आज यो राहत वितरणको समाचारलाई यहाँ कभरेज गर्नको लागि म उपस्थित भएको छु र चढेन। ओहो, ओ my God, त्यो बाइक हटाउनु न, बाइक एकछिन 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 पक्नु,
ब्रेक गर्नु हुँदैन उहाँले, ब्रेक गर्नु हुँदैन।
त्यसरी बिचमा रोकेर हो क्या, नत्र गइहाल्थ्यो होला।
अनि तानेन नि
हजुर हो, ल ल ठेलौँ हो, ऊ आनो हो,
पख त एकछिन है।
कि सबै निकालेर लाने भयो। हो, त्यो किन तानेको त? उताबाट बाटो छ होला नि अर्को। ए त्यहाँनिर
के भयो? होइन कि त्यसरी के भने त्यो घरको मान्छे के भन्ने होइन, अरू गाडी पनि त्यस्तै भयो।
I am very happy, sir.
Very happy. Okay okay okay, धन्यवाद।
Yes, sir.
ल
हस्, thank you, sir, for helping us, sir.
वाह वाह, अङ्ग्रेजी पनि खतरा। ल, र तपाईँलाई लाग्न सक्छ यो राहत सामग्री कसको र कसरी वितरण हुँदैछ भन्ने कुरामा। र झन्डै बिहान 10 बजेदेखि यो राहत वितरण कार्यमा दाईहरू दिदीहरू सम्पूर्ण यहाँ सहभागी हुनुभएको छ र हामी पनि त्यसमा साथ दिनको लागि उपस्थित भएका छौँ। खुसी लाग्यो।
एकदम हजुर, धेरै खुसी हजुर, धेरै खुसी हजुर,
हजुरहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद हजुरहरूले
अलि यता आउनु।
धेरै खुसी छ हजुर।
दिनुभयो।
अनि पहिले राहत पाउनु भएको थिएन तपाईँहरूले?
अस्ति नै एकचोटि उतै टेकबहादुर भाइले नै गराइदिनु भएको
ए ए
त्यो सिद्धियो हजुर, अस्ति नै सिद्धियो हजुर।
सिद्धियो अस्ति नैको त हजुर।
ओडाले दिएन?
ओडाले 5 किलो दिएको थियो हजुर,
ए त्यसपछि दिएन।
छैन हजुर।
त्यहाँ छैन।
हेलो
यहाँ छ हजुर। ए यहाँ नि छ बुद्धि।
बाहिर गएर बाहिर।
24 भने कतिजना भयो? 24
12 जनाले 12
दिदी,
12जना। हजुर
दुई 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 दुईजना दुई दुई सय हो, 24 12 जना
12जना, 14जना भन्नुभयो है। आमाहरू कतिजना? हजुर 13जना। ए
त्यहाँ दुई।
त्यसले खोल्न नसकेर क्या। पछि अनि चाहिँ आमालाई सबै एक एकजनालाई 200-200 रुपियाँ गरेर दिनुहोस् ल। अन्त बिस्कुट र खर्च यो तपाईँको मलाई।
हातको पैसा।
डबल गेट रहेछ यहाँ। यहाँ अलि होस गुमाएका महिलाहरू।
पेमाल।
तेमाल कति भयो यहाँ बस्नु थाल्नु?
हजुर, 2 महिना भयो भाइ।
2 महिना।
अब कहिले हो जाने, यो खोलेपछि पठाउँछु भन्छ।
घरमा को को छ?
घरमा त छोरा बुहारी नाता नातिनी बुढा जम्मै छ भाइ।
किन अनि यहाँ आउनु भएको
मलाई घर समातेर ल्यायो हो।
हो र? नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दासहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। आज यो राहत वितरणको समाचारलाई यहाँ कभरेज गर्नको लागि म उपस्थित भएको छु र तपाईँले देखिरहनु भएको छ एक गाडी जति यो राहत सामग्रीहरू छ र तपाईँलाई लाग्न सक्छ यो राहत सामग्री कसको र कसरी वितरण हुँदैछ भन्ने कुरामा। र झन्डै बिहान 10 बजेदेखि यो राहत वितरण कार्यमा दाईहरू दिदीहरू सम्पूर्ण यहाँ सहभागी हुनुभएको छ र हामी पनि त्यसमा साथ दिनको लागि उपस्थित भएका छौँ। सुरुमा चाहिँ म जानकारी दिन चाहन्छु कि यो राहत वितरणमा कसको सहभागिता छ र कसले गरिरहेको छ भन्ने कुरा। काठमाडौँ बौद्ध निवासी चुन्डुला लामा तथा छोरा पेम्बा लामा र बुहारी याङहेन छोरी छिरिङ डोलकर लामा, साथै अमेरिका निवासी छोरीहरू डेछेन लामा परिवार, पेमा लामा परिवार, हिर्सा डोल्मा परिवार तथा छोरी सोनाम ल्यामु, साथै स्पेन निवासी छोरी याङजोम परिवार र स्विजरल्यान्ड निवासी छोरी सोनाम डिकी परिवारको तर्फबाट यो राहत वितरण आज हुँदैछ र स्वर्गीय आमा डिकी लामाको स्मरणमा यो सहयोग वितरण उहाँहरूले गरिरहनु भएको छ। र अब सायद यो बिहान 10 बजेदेखि सुरु भएको यो राहत वितरण कार्यक्रम अब झन्डै 7 ठाउँमा हुनेछ। एक ठाउँमा यो वितरण कार्यक्रम सम्पन्न भइसकेको छ र कति परिमाणमा र कसरी यो वितरण हुँदैछ भन्ने कुरा म दिदीसँग चाहिँ सोध्न चाहन्छु। दिदी हुनुहुन्छ यहाँनिर छिरिङ लामा, यो चाहिँ भनिदिनुहोस् कि यहाँ चाहिँ कति झन्डै 7 ठाउँमा वितरण हुँदैछ होइन आज?
हजुर, यहाँ दृष्टिविहीनहरू अहिले 7 परिवार हुनुहुन्छ। 7 परिवार दृष्टिविहीनको परिवार छ। उहाँलाई चाहिँ हामीले एक बोरा चामल अनि यो अरू सामग्रीहरू जस्तै मसौरा भयो, तेलहरू, नुनहरू, सबै चिनीहरू सबै वितरण गर्दैछौँ।
हजुर।
हजुर,
ए झन्डै कति छ, कति बोरा चामल छ, झन्डै कति छ, के छ?
चामल चाहिँ हाम्रो जम्मा 45 बोरा चामल। हजुर हजुर
45 बोरा चामल होइन? अब यो त बेलुकासम्मै, अब लगभग बेलुकासम्मै टाइम लाग्छ होइन?
हजुर हजुर, बेलुकासम्म लाग्छ। हजुर
बेलुकासम्मै लाग्छ। ओके, धन्यवाद तपाईँलाई। म दाईसँग कुरा गर्छु है।
हस् हस्।
अर्को दाई कहाँ जानुभयो? ल दाई एकदम काम गर्दै हुनुहुन्छ। दाई अलि यता आइदिनु, यता तपाईँ अलि नजिक आइदिनु न। दाईको नाम भनिदिनु होला।
मेरो नाम चाहिँ फिन्जो, म अहिले रात बाँध्नेको चाहिँ ज्वाइँ पर्छ।
हजुर। ए एकदमै राम्रो काम गरिरहनु भएको छ होइन?
हजुर
यो जस्तो पहिले यो लकडाउनको समयमा सरकारले पनि राहत बाँडिरहेको थियो, तपाईँहरू पनि आफ्नो तर्फबाट बाँडिरहनु भएको छ होइन?
हजुर।
यसलाई चाहिँ कसरी लिनु भएको छ समग्र तपाईँको राहत प्रक्रियाहरू जुन छ?
आज हामीले जुन यहाँ रात ल्यायो यो अपाङ्ग अथवा वृद्धहरू, यो चाहिँ एकदमै उहाँहरूलाई चाहिँ बिहान बेलुकाको छाक तान्नुलाई धेरै गाह्रो भइरहेको रहेछ होइन। यहाँ हामीलाई यस्तो राहत दिनु पाउँदा हामीलाई धेरै खुसी लाग्यो। जुन दिने मान्छेहरू पनि उहाँहरूलाई पनि यो देख्दाखेरि धेरै अब आफैले ठिक ठाउँमा दिएछ भन्ने जस्तो लाग्छ होला, त्यही हो।
ओके, धन्यवाद तपाईँलाई। अर्को दाईसँग म कुराकानी गर्छु, तपाईँ उता गइदिनु। दाईको नाम?
मेरो नाम दावा छिरिङ शेर्पा।
दावा सिंह शेर्पा। यो राहत वितरण भइरहेको छ, बिहानदेखि तपाईँ खटिरहनु भएको छ, अझै धेरै टाइम छ होइन? अब कहाँ कहाँ जाने प्लान छ अब चाहिँ?
अब यहाँबाट जलखेल जाने, त्यहाँदेखि कुसुन्ती जाने, त्यति जाने।
हजुर। जस्तो सरकारले पनि राहत बाँड्यो भन्छ भन्न चाहिँ, तर दुखी पीडितहरूले पाइरहेका छैनन्, यो पनि एउटा उदाहरण हो नि होइन?
हजुर हजुर हजुर।
जस्तो अब खास गरी चाहिँ तपाईँहरूले कसरी चाहिँ राहत वितरण गरिरहनु भएको छ, कस्तो कस्तो व्यक्तिहरूलाई?
जस्तो अन्ध होइन, अपाङ्गहरूलाई दिँदैछु होइन।
हजुर
अनि त्यसो अनि संस्थातिर, संस्थाहरूलाई त्यस्तो त्यस्तो संस्थाहरूलाई बच्चाहरूलाई।
हजुर। ओके दाइ, तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ, एकदमै धन्यवाद तपाईँहरूलाई।
Thank you.
Okay दर्शकहरू, यहाँ झन्डै एक गाडी जति राहत छ र हामी पनि यो राहत कार्यमा सरिक भइरहेका छौँ र हामी झन्डै बिहान 10 बजीदेखि अहिलेसम्म छौँ र हामी अहिले यो जोरपाटीको यो के ठाउँ हो, यो जोरपाटीको यो नयाँ पार्टी भन्ने ठाउँ होला सायद, नयाँ पार्टी भन्ने ठाउँमा छौँ र यहाँ दृष्टिविहीनहरू त्यस्तै अपाङ्ग व्यक्तिहरूलाई राहत वितरण भइरहेको छ। हामी बेलुकासम्म नै कहाँ कहाँ राहत वितरण हुन्छ त्यो कुरा पनि हामी फलोअप गर्नेछौँ। हामी सँगै रहनुहोला। धन्यवाद।
डम्बरबहादुर गुरुङ हो।
डम्बरबहादुर गुरुङ, ए कस्तो लाग्यो राहत पाउनु भएको छ?
हजुर हजुर, एकदम खुसी हजुर, एकदम हजुर, धेरै खुसी हजुर,
खुसी लाग्यो?
हजुरहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद
धेरै खुसी हजुर,
अलि यता आउनु।
हजुरहरूले दिनुभयो।
खुसी छ हजुर।
अनि पहिले राहत पाउनु भएको थिएन तपाईँहरूले?
अस्ति नै एकचोटि उदय टेकबहादुर भाइले नै गराइदिनु भएको
ए ए
त्यो सिद्धियो हजुर, अस्ति नै सिद्धियो हजुर।
सिद्धियो अस्ति नै त हजुर।
ओडाले दिएन?
ओडाले 5 किलो दिएको थियो हजुर,
ए त्यसपछि दिएन।
छैन हजुर, छैन।
त्यहाँ छैन हजुर।
ए ल धन्यवाद, राम्रोसँग बस्नु होला है।
धन्यवाद हजुरहरूलाई, धन्यवाद।
यहाँ दिदीको नाम चाहिँ के हो?
मेरो देवी गुरुङ हो सर। नमस्ते सर।
ए अनि पहिले राहत पाउनु भएको थिएन, वडाले दियो कि दिएन?
ओडाले त सर हामीलाई दिनुभएको छैन, आज चाहिँ यसरी पाइयो एकदम।
हजुर। ए तपाईँको नागरिकता छैन हो?
सर मेरो नागरिकता छैन।
ए त्यही भएर पाउनु भएन नि।
हजुर सर, ठिकै छ सर।
ए कि अहिले कस्तो लागिरहेछ?
सर अहिले एकदम I am very happy sir.
Very happy. Okay okay okay, धन्यवाद।
Yes sir.
ल
हस्, thank you sir for helping us sir.
वाह वाह, अङ्ग्रेजी पनि खतरा। ल बुवाको नाम चाहिँ के हो?
मेरो नाम शेरबहादुर किङ्री मगर हो।
ए घर चाहिँ कहाँ तपाईँको?
मेरो घर यहीँ पुल छेउमै हो, खरेखोलाको पुल छेउमा।
पुलचोकमै हो। अनि एक्लै आउनु भएको राहत लिन?
म यहाँ यो बहिनी सँगसँगै मैले लिएर आएको।
ए बहिनीसँग आउनु भएको। ए अनि तपाईँले पनि पाउनु भएन होइन?
मैले पाएँ। ए पहिला वडाबाट 5 किलो दिएको थियो, त्यति छैन।
पहिले राहत पाउनु भएन? हजुर। ए 5 केजी, त्यसपछि पाउनु भएन। अहिले कति पाएँ भन्ने थाहा छ कि छैन तपाईँलाई?
जम्मा अब हामीले यही मात्रै हो।
नै अहिले के के पाउनुभयो तपाईँले?
अहिले 25 किलो चामल, दाल होला, चिनी,
दाल, चिनी, नुन, चिउरा सबै छ है।
सबै छ है।
हजुर।
ल राम्रोसँग बस्नु होला, खानु होला है।
हुन्छ हुन्छ
तेल पनि छ।
ल धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
ल
म त पर्खिरहेको थिएँ, बाबु कति बेला आउँछ भनेर। हुन्छ दाइ, ल ल दाइ,
ल शेरबहादुर, अब बिहा गरेर राम्रो छानेर
ल उता धेरैजना आशीर्वाद दिइहाल्नु, आशीर्वाद राम्रो गर्नु। म त सोच्दिनँ किन यो चामल यो यिनीहरू बोक्छे।
जानु न जानु,
उहीँ बसौँ क्या?
हस् बाबु, हस् बाबु, हस्।
खिच्दै जानु न त, खिच्दै जानु न त। हुन्छ भयो, मलाई बोर लाग्छ।
भयो, हुन्छ। कहाँ नजिक भयो, त्यति टाढा।
उहाँहरू हो, तपाईँहरू हो? एकचोटि झिरो लाउनुहोस् त। परिचय पत्र पर्दैन हामीलाई।
सुमी भाइ यता यता
भाइ।
म यता छु कि गाडीमा, त्यो झन् अप्ठ्यारो भयो होइन। ल म लिन्छु है, राम्रोसँग गर्नु ल। त्यो चामलहरू दालहरू तेलहरू छ होइन है। ल फेरि भेट्दै। मेरो नाम टेकबहादुर मङ्ग्राती, घर चाहिँ मेरो पुर्खौली चाहिँ ओखलढुङ्गा।
हजुर हजुर
अहिले चाहिँ म यो पुरानो फेउरी नयाँ पार्टी पुरानो फेउरी कल्चरमा बस्छु सुन्दरीजलको। यो चाहिँ हाम्रो एउटा आमाको घर नेपाल भनेर चिनिने यो दृष्टिविहीन सङ्घर्षशील अपाङ्गको आश्रम हो।
हजुर।
यो चाहिँ आश्रम गरेर अहिले चाहिँ त्यहाँ 7 परिवार बस्दछ। अनि उहाँहरूसँग यो मार्फत चाहिँ आज उहाँहरूसँग यो भलासरी गरेर यसरी राहत बाँड्ने कार्यक्रममा सहभागी भएर हिँडेको छु। त्यसलाई उहाँहरूलाई म धेरै उहाँको सम्पूर्ण डिकी परिवारको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् ल धन्यवाद तपाईँलाई। अरू तपाईँहरू कोही बोल्नुहुन्छ?
त्यस हुनाले अब मेरो अरू कुरा छ, केही कुराहरू चाहिँ यसै गरी डिकी परिवार जस्तै अब यहाँ चाहिँ अहिले तरकारी खाने पैसा नभएर दुनियाँ भएर अपाङ्गहरू एकदम ब्याङ्कमा पनि उहाँहरूको चेक पनि चल्दैन, किन ब्याङ्कमा छिर्न पाउँदैन, एटिएम चल्दैन।
हजुर।
चढेन चढेन, लोड भएर चढेन।
चढेन? ओहो, ओ my God, त्यो बाइक त्यो बाइक हटाउनु न बाइक। एकछिन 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 पक्नु।
ब्रेक गर्नु हुँदैन उहाँले, ब्रेक गर्नु हुँदैन।
त्यसरी बिचमा रोकेर हो क्या, नत्र गइहाल्थ्यो होला।
होइन, तानेन गाडीले।
हजुर हो, ल ल ठेलौँ हो, ऊ आनो हो
पहिला तल लानु, तल तल लानु। ढुङ्गा ढुङ्गा। कहाँ त एकछिन है।
कि सबै निकालेर लाने भयो हो। त्यो किन तानेको त? उताबाट बाटो छ होला नि अर्को। ए
घुमाउनु ठाउँै छैन अब।
अब यहाँबाट चढ्छ त चढ्दैन जस्तो लाग्यो मलाई त। यता आउने त त्यहाँनिर।
केही भएन, यहाँ त छुँदै छैन, यसले भेट्यो।
होइन कि त्यसरी के भने कि त्यो घरको मान्छे के भन्दैन।
होइन, अरू गाडी पनि त्यस्तै भयो, अरू गाडी पनि त्यस्तै यहाँ राखिन।
त्यस्तै भएको थियो। तलबाट त्यति पावर पर्छ होला भन्ने कम्ती पावरमा आयो है।
तर कटेन।
ल यसो हेर्दा उता केही देखिन्छ।
अरू त प्रेम यसरी
है सर, के हो यार,
खबर हो हजुर हो।
हो यति हो, यसमै छ सबै कुरा।
6 नम्बर हो। अनि बच्चाहरू कहाँ छ?
बच्चाहरू यहीँ बसिरहेको छ भित्र।
ए बच्चाहरू यसो
तिनजनालाई बोलाइदिनु।
बोलाउनु न,
जुस दिन्छु नि है।
अँ, सबैलाई बोलाइदिनु न त।
मास्क कतिजना छ बच्चाहरू?
बच्चा अहिले 14जना छ।
14। जब ठुलो छ कतिजना हुनुहुन्छ तपाईँहरू? ठुलो
अब 14, 15, 16, 17जना।
20वटा मास्क दिनु न।
बच्चाहरू आउँछ नि यहाँ सबैलाई
सबैलाई बोलाउ, ल्याबमा भएको सबैलाई है।
बोलाइदिनु अनि यहाँ जुस दिउँ अलिकति लाइन लगाएर आउँछ।
बोलाएर लाइनै लगाएर दिनु। के आउनुभएछ हजुरहरू? हामी त वेट गरेर अर्कोबाट आउनुभयो होला।
अँ खै उहाँले कहाँबाट?
अन्त
छोरा तपाईँ माथि जानु।
यता समृद्धि यता।
ए
ए होस् हुन्छ।
Thank you है for receiving.
खै अरू यति हो?
मासतिर।
हो त्यतै लाइनमा बस्नुभयो त्यतै।
नमस्ते। ल ल आऊ है। पेमा दाईको फेभरेट बानी ऊ एउटा हो। अन्त।
यसो भयो है।
आमाहरू यहाँ भित्र हुनुहुन्छ, हामीले नि बाहिरको मान्छेसँग उ गर्नै दिएको छैन क्या, बाहिर निक्लिनै नदिने, भित्र जानै नदिने, यहीँ हुनुहुन्छ।
14जना हुनुहुन्छ।
हजुर, यहाँ हुनुहुन्छ।
उहाँलाई चाहिँ अलिअलि भयो भने पैसा पनि दिउँ भनेको नि आमाको हातमा।
हातमा त नदिउँ होला, आमाहरूलाई उनै गर्नु दिएको छैन क्या हामीले।
ए उहाँको हातमा अलिक खुसी हुन्छ कि भनेर।
आमाहरूलाई फेरि खुसी त हुनुहुन्छ है, आमाहरूको हातमा दिनुभयो भने असाध्यै दुःख दिन्छ। आज एउटा आमालाई गाली गर्दा गर्दा भएको छ, किन भन्नु न, यहाँ मान्छेहरूलाई पैसा दिएर किन लाउने क्या, हामीले धोका नखोजिदिएर नि त, त्यही भएर एकदम गाह्रो।
ए नभए अलिक ए नभए आमालाई यसो हातमा उनीहरूले चाहिँ खर्च जस्तो गरिदिनु।
यहीँ बाहिरै ल्याउने
हजुर हजुर, भनेर जानुहोस् बरु होइन, म दिउँला बरु पछि। हेर्नुहोस् न यहाँ हुनुहुन्छ।
ए मैले चाहिँ यसो दुई दुई सय दियो भने अलिक खुसी हुन्छ कि भनेर नि बिचरा, त्यही भनेर।
बिचरा यहीँ हुनुहुन्छ। ऊ त्यहाँ छ भाइ, के गर्नु यस्तै बेला आउनु हो, ऊ त्यहाँबाट हेर्दा पनि हुन्छ भाइ, उतापट्टि झ्याल छ।
नमस्ते।
यस्तो बेला त अलि कतिजना आमाहरू हुनुहुन्छ?
के गर्नु हेर्नु न, अहिले चाहिँ त्यही रहेछ।
13जना।
नमस्ते सबैजनालाई।
धन्यवाद, नमस्ते भन्दा धन्यवाद बाबुहरू।
सन्चै हुनुहुन्छ? ठिक छ नि तपाईँहरूलाई? ए ल ठिक छ, ठिक छ।
यसो गर्दा के हुन्छ?
यस्तो अहिले यो लकडाउनको समयमा तपाईँले एउटा वृद्धाश्रम यहाँ सञ्चालन गरी बसिरहनु भएको छ, के के कठिनाइहरू छन् तपाईँको?
अब अहिले सबैभन्दा कठिनाइ त आमाहरूलाई रोकेर राख्नु भएको छ होइन, भित्र रोकेर राख्नलाई, उनीहरूलाई बाहिर जान नपाएर, कोहीसँग कुराहरू गर्न नपाएर एकदमै अप्ठ्यारो भएको छ।
ए
अनि काउन्सिलिङ एकदम धेरै गर्नु परेछ। अनि अहिले चाहिँ एक प्रकारले हो भने पालेको रूपमै हामी यहाँ बसिरहनु परेको छ आमाहरूको लागि।
ए अरू जस्तो आज जस्तो उहाँ दिदीहरूले खाद्यान्न ल्याइदिनु भएको छ, तपाईँहरूलाई चाहिँ अरू संस्थाहरूले अथवा अरूतिरबाट सहयोग प्राप्त भयो कि नै यो लकडाउन पिरियडमा?
हजुर भयो, हामीलाई चाहिँ अलिक गाह्रो भइसकेको थियो।
ए
अलि अगाडि लकडाउन भइसकेपछि एक हप्तापछि अलिक गाह्रो भएको थियो हामीलाई। एउटा मलाई क्लब त त्यति थाहा भएन, जस एउटा क्लबले मलाई अलिकति सहायता गर्नुभयो र खाद्यान्नहरू। अनि त्यसपछि आएर हाम्रो वडा 15 नम्बर वडा हो यो, अनि 15 नम्बर वडाको अध्यक्षज्यूहरूले पनि आएर उहाँको जति उहाँहरूले राहत वितरण गर्नुहुन्छ त्यही अनुसारको थोरै भए पनि दिनुभयो।
ए
अनि त्यसरी नै चलिरहेको छ।
हस् दिदी, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you so much. तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद हाम्रो मञ्जुश्री वृद्ध आश्रमको तर्फबाट। अनि तपाईँहरू सबैजना, तपाईँहरूको परिवारलाई पनि, छिरिङ परिवारलाई पनि एकदम धन्यवाद।
हजुर हस्
अनि भाइहरूलाई पनि सबैलाई धन्यवाद एकदमै। हस्, Thank you.
हस् हस् हस्।
हस्।
हजुर।
दिदीलाई।
दिदीलाई अर्को अब मञ्जुश्रीमा गरौँ ल।
यसो हामीलाई पनि दिनुहुन्छ कि?
होइन हाम्रो त्यो संस्था
मार्छ दिनु।
कति 13-14 जना होला।
पुग्छ होला।
अनि हजुरहरू कहाँ कहाँको हुनुहुन्छ नि सबैजना? ठाउँ कुन ठाउँको हुनुहुन्छ? बानेश्वरको। अनि अरू आमाहरू? बाह्रबिसी। अरू आमाहरू? हजुर, ओखलढुङ्गाको। अनि बुढी आमा चाहिँ गोर्खा हो। ए हजुरहरूलाई अब अहिले यस्तो समस्या भएको बेलामा खानेकुरा केही अभाव होला भनेर खानेकुराहरू बिस्कुट, चामल, दाल, तरकारीहरू ल्याइदिएर आउनु भएको छ है।
हिन्डुल गर्दाखेरि सुरक्षामा हुन सकोस्, यही हाम्रो।
आमाहरूको आशीर्वाद हुँदासम्म केही हुँदैन है।
है, कस्तो दुःख लाग्ने कुरा है।
जान्नु, म बिचमा खिच्दिन्छु, ल्याउनु त
हामीले दिदी के गर्ने अब, आफ्नो मान्छेलाई टाढा गर्नुपर्ने बेला के गरौँ त, हेर्नु न।
हजुर
बिचरा उहाँलाई कस्तो मन लागेको थियो होला है खिच्नलाई।
हजुर, ल
अर्को दिन आउनुहोस्
मुला
दिदी, यता हेर्नु न दिदी, दिदी।
त्यो त पैसा चाहिँ उहाँहरूको अगाडि तपाईँको हातमा दिएर हुन्छ नि, उहाँहरू दिँदा के हुँदैन है।
हुन्छ हुन्छ हुन्छ,
बिस्कुट पनि।
तपाईँ अलिकति यता बसिदिनु न, म एकचोटि तपाईँको मलाई नामहरू सबै भनेर जानु है।
ओ
म पनि हाम्रो यो मञ्जुश्री एल्डरी होम भन्ने पेज छ, त्यहाँ राखिदिन्छु ल।
ए हस् हस्।
बिस्कुट लिएर आएको।
ल बिस्कुट ल्याएर आएछ यहाँ।
नानी एउटा पेन र कापी ल्याउ न।
आमा 14 जना हुनुहुन्छ है, 14 जना होइन आमाहरू?
खोलिदिनलाई भनेर ल्याएको होला।
हो।
यहाँ ल्याऊ
यहाँ छ हजुर, दिदीले लेखेर ए यहाँ नि छ, कस्तो बुद्धि हो।
बाहिर गएर खा, बाहिर।
24 हो भने कतिजना भयो?
12 जनाले 12, दुई दुई दुई
दिदी।
हजुर
दुईजना, दुई दुई सय हो, 24, 12 जना।
12 जना, 14 जना भन्नुभयो है। आमाहरू कतिजना?
हजुर, 13 जना।
ए
त्यही दुई।
त्यसले खोल्न नसकेर क्या।
हस्, यो अझै आमाहरूलाई सबै एक एकजनालाई 200-200 रुपियाँ गरेर दिइदिनुहोस् ल।
हस् हस्,
अन्त बिस्कुट छ खर्च।
सो
यो तपाईँको मलाई आमाको नाम, आमाको उसमा आउनुभयो भने होइन,
हजुर,
हस्, धन्यवाद है।
आमा कसो हो आफ्नो आमाको लागेर है।
त्यही त।
डबल गेट रहेछ यहाँ।
यहाँ अलि होस गुमाएका महिलाहरू।
मार्क्स कति हो?
ए यहाँ त जस निमक के हो र? दे 5 वटा 4 नम्बर छु।
3 नम्बर हो,
4 नम्बर।
एउटा इसने यो है ओ यो क्या यसमै झेप्पे आएछ
4 नम्बर।
कति बोरा?
त्यसले पाटन
चामल 5 बोरा।
7 बोरा होला, 7 हो, 5 त धेरै दिन, 7
5 बोरा। 5 हो। एका राखिदिनु, एका राखिदिनु। कहाँ राखिदिनु? यहाँ राखिदिनु।
हाम्रो आफ्नो निजी हो चामलहरू अलिअलि यताउता है।
हजुर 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 हजुर, एकदम धेरै नमस्कार।
म्याम नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। हामी चाहिँ पुरै लकडाउनमा राखेका छौँ कि हामीलाई
हेलो,
ठिक छ।
यहाँ यति यति मात्र चलाइरहेको छौँ ठाउँहरू।
हजुर
5 बोरा चामल छ।
हजुर
कति 5 बोरा हो यहाँ?
अनि यहाँ मसलाहरू, चुराहरू।
हजुर, thank you so much.
हजुर हजुर।
हजुर
हामी चाहिँ आमा स्वर्गीय आमा उहाँको नाममा चाहिँ हामीले
सर कहाँदेखि को बोल्नुभयो होला?
हजुर, यहाँ चाहिँ हामी प्रार्थना गर्छौँ, पूजा गर्छौँ, नाम भन्छौँ।
छोरीहरू सबै मिलेर। हजुर हजुर, चुन्डुला परिवार भन्ने बुवाको नाम चाहिँ चुन्डुला हो, उहाँको परिवार भनेर चाहिँ छोरीहरू सबै मिलेर चाहिँ
ए कस्तो सहयोग थियो होला, कस्तो सहयोग थियो होला सहयोग
ए हुन्छ,
त्यो हामी मिलेको छ
चाहिँ?
हजुर।
हामीले 7-8 ठाउँमा सबैतिर अलिअलि सब्जी बजाटी है।
ए thank you so much, thank you.
हजुर हस्।
Ma'am यहाँ राखिदिन्छु।
ए हुन्छ हजुर, एकदम धेरै thank you.
हस्, thank you.
यस्तो दुःख परेको बेलामा हेल्प गर्छु है।
ए सर मलाई 5 मिनटपछि फोन गर्नु न है, म
हजुर, एकदम thank you.
चुन्डुला परिवार है हाम्रो।
थोरै काममा छु है।
हजुर, यो खुल्ला भएपछि आइसेला सबैलाई भेट्नलाई।
हजुर हुन्छ,
अहिले चाहिँ उहाँहरूकै हेल्थको लागि चाहिँ हामीले यो गरेका छौँ
हजुर हो हजुर।
ठिक छ, एकदम राम्रो भयो,
कि।
म्याम मास्क लाउनुहुन्छ?
सेफ्टी हुने।
हजुर
मास्क
उहाँहरू मास्क हुन्छ चाहिन्छ उहाँहरू?
हुन्छ, मास्कहरू त एकदमै हाम्रो त यता टोटल गरेर 50 जना।
कतिजना हुन्छ उहाँहरू? 50 जना चाहिँ एउटा एकचोटि उयो गरेर बाँडेपछि एउटा
हजुर,
50वटा। डेन्जिङ ठाउँ अरे
मास्क र सेनिटाइजरको त हामीलाई कमी नै हो।
माथि कति दियो अघि हामीले त्यहाँ?
5 12।
होइन, माथि उयसमा अन्त हामी जम्मा कति ल्यायो?
12। 16।
अनि यहाँ थप्ने?
त्यहीँ छ, त्यहीँ राखिदिन्छु पनि हुन्छ, त्यहीँ माथि राखिदिन्छु नि।
एकचोटि उहाँ चाहिँ उहाँलाई धोएर एकचोटि है, यहाँ 50 वटा छ है।
एकदम हजुर, हवस् हजुर। म पेपर चाहिँ लिएर आउँछु है।
हजुर, हुन्छ।
काम गर्ने घर कता कता विभिन्न ठाउँतिर खाना नपाएकोहरू एकदमै होइन, अनि उहाँहरूलाई मुठीदान गरायो, मुठीदान कि जस्तो हजुरहरू आएछ नि, हजुरहरूबाट चाहिँ 6 बोरा दिएपछि चाहिँ एक बोरा चाहिँ मुठीदानमा हालिदिएको छौँ, हजुरहरूलाई पनि धर्म लागोस् भनेर गरेका छौँ।
हजुर।
अब हजुरहरू एक्लै भइसिन्छ भने मात्र गर्छौँ, नभयो भने चाहिँ यहीँ खुवाउँछौँ कि।
यहीँ खुवाउँदा पनि हुन्छ हामीलाई त।
हुन्छ है, कि त्यो भयो भने हजुरहरूको नाम पनि लेख्छु।
हामीलाई
त्यो मुठीदानमा चाहिँ जो जसले गर्छ छ हामीले नाम
बरु उहाँ त्यहाँ चाहिँ 1 किलो हालिदिनुहोस् कि, बरु यहाँ खुवाइदिनुहोस् न।
हुन्छ हुन्छ हजुर, हवस् हजुर, नाम लेख्न लाग्छु।
त्यसो भए।
त्यही जता जताबाट फोन आउँछ। अस्ति एउटा त सुत्केरी महिलाले गर्नुभएको फोन, हामीसँग पनि धेरै थिएन, 5 किलो मात्र दियौँ।
हो, त्यस्तो कम्ती
हो, त्यसरी चाहिँ कम्ती कम्ती गरेर चाहिँ गरिरहेको छौँ। फेरि यहाँ गाह्रो भयो भने त कलिला बच्चा छन् होइन, त्यो छन्, सबै कुरा त गर्न सकिँदैन, तर मुठीबाट झिकेर चाहिँ अब बाहिर पनि सेवा गरिरहेछौँ क्या हामीले। हजुर, मुठीदानमा म्यामहरूको पनि नाम लेखिदिन्छु है, उहाँ बुवाको भन्छ होइन।
हजुर, आमा चाहिँ स्वर्गीय हुनुहुन्छ बिकी लामा। हजुर, अनि हामीले चाहिँ यो सबै सहयोग गर्ने चाहिँ चुन्डुला परिवार, बुवा भयो चुन्डुला, अनि परिवारले हुन्छ छोरीहरू चुन्डिला परिवार।
के भन्छ?
फकुन्डे भाइ।
कहाँ हो त्यो भने? धादिङ?
होइन, यता तेमाल।
तेमाल?
हजुर।
कति भयो यहाँ बस्नु?
2 महिना भयो भाइ।
2 महिना?
अब कहिले हो जाने, यो खोलेपछि पठाउँछु भन्छ।
घरमा को को छ?
घरमा त छोरा बुहारी नाता नातिनी बुढा जम्मै छ भाइ।
किन अनि यहाँ आउनुभएको?
मलाई घर समातेर ल्यायो।
हो र?
हो।
कहाँ हुनुहुन्थ्यो तपाईँ घरमै?
म होइन, म त पछपछबाट समातेर ल्याएको।
ए, जबरजस्ती समातेर ल्याएको?
अब के अन्त गाडीमा हालेर ल्याइहाल्यो।
घर जान मन छैन?
अब छ नि, अब पठा बाबु जाने नि।
अनि खै छोराहरू त आउनु पर्ने त, छोरा
पठाउँदैन। आउनु पर्ने त ठेगानै छैन यहाँ तिनीहरूले।
के गर्ने, मामुलाई घरसम्म पुऱ्याएको नि कहिले
फुच्ची लैजाऊ ल।
यतै बसेर बस्नुहुन्छ।
झुट बोल्नु भएछ आमाले हो? झुट बोल्नुभयो आमाले हो? हो।
आमाको नाम के हो नि?
मेरो ठुली।
ठुली के?
ठुली तामाङनी।
ठुली तामाङनी हो? ए, यहाँ घरमा भन्दा यहीँ राम्रो छ, यस्तो राम्रोसँग राख्नु भएको छ।
नारायण निलो पुल थाहा छ है?
निलो पुल तल सुके धाराको छेउको होइन?
सुके धारा होइन, अब नारायण थान।
नारायण थान माथि नि।
अन्त माथि निलो पुल भन्ने छ। तर निलो पुल र सुके धारा
देउबाको घरदेखि
देउबाको घर जाने बाटोमा होइन,
अलि माथिल्लो बाटो होला।
हजुर, माथिल्लो बाटो चाहिँ हो।
भयो।
यो नारायण थान मन्दिर यता भयो, यो मेन गेट मन्दिर होइन, सिधा हामी अब यसरी
हस्, thank you.
हो, त्यो भने अर्को पनि सोधिहाल्न हामी सँगै थाहा हुन्छ कुन पहिलो जानुपर्छ। त्यो आन्दाको उब्रेको।
यो चामल चाहिँ विनिता बहिनीलाई होइन?
या।
अझै म कन्फर्म गरेर सोध्छु नि।
भाइ, यो राम्रो सामान फुट्ने त
हुन्छ, त्यही नै।
मसौडा, त्यो र 5000 है।
हुन्छ हुन्छ।
यो हो त्यो, ए दुईटा रहेछ।
मार्क्स 67 दिबुङ दिबुङ। हजुर।
यो त 67 हो, त्यो 3 नम्बर।
अनि म त घरमा ननिक्ली पाउँथिनँ।
सर पनि आउनुहुन्छ भन्नुभएको थियो पहिले।
हजुर,
एसएन ट्रेकिङको
मेम आउनुहुन्न?
आउँदै हुनुहुन्छ।
यहाँ त पर स्विमिङ पुल छैन?
हजुर, स्विमिङ पुल अहिले पनि छ सर, तर चलाउँदैन, सुकिया छ सर। जमाना बनाएको
यो चाहिँ नयाँ खोलेको नि त।
यो घर चाहिँ नयाँ हो, यो के अरे स्क्रिनिङ सेन्टर।
यो स्विमिङ पुलको
3 महिना।
त्यो बौद्ध देशमा त्यो के छ क्या? बौद्ध के?
अनि के छ लाउनु?
एकछिनमा लाउने के? एकछिनमा लाउने, ल
भने जतिकै राम्रो फोटो खिच्छु।
फकुन्जे भाइ।
कहाँ हो त्यो भने? धादिङ?
होइन, यता तेमाल।
तेमाल?
हजुर।
ए, कति भयो यहाँ बस्नु थाल्नु?
2 महिना भयो भाइ।
2 महिना?
अब कहिले हो जाने, यो खोलेपछि पठाउँछु भन्छ।
घरमा को को छ?
घरमा त छोरा बुहारी नाता नातिनी बुढा जम्मै छ भाइ।
किन अनि यहाँ आउनु भएको?
मलाई घर समातेर ल्यायो।
हो र?
हो।
कहाँ हुनुहुन्थ्यो तपाईँ घरमै?
म होइन, म त पर्समा गएर समातेर ल्याएको।
ए, जबरजस्ती समातेर ल्याएको?
अब के भन्नु, गाडीमा हालेर ल्याइहाल्यो।
घर जान मन छैन?
अब छ नि, अब पठा बाबु जाने नि।
अनि खै छोराहरू त आउनु पर्ने त, छोरा बुहारी।
पठाउँदैन। आउनु पर्ने त ठेगानै छैन यहाँ तिमीहरूले
के गर्ने, मामलाई घरमा पुऱ्याएको नि कहिले
फुच्ची लैजाऊ ल।
यतै बस्छ, बस्नुहुन्छ।
झुट बोल्नु भएछ आमाले हो? झुट बोल्नुभयो आमाले हो? हो हो।
आमाको नाम के हो नि?
मेरो ठुली।
ठुली के?
ठुली तामाङनी।
ठुली तामाङनी हो? ए।
यो नारायण मन्दिर यता भयो, यो मेन गेट मन्दिर होइन, सिधा हामी अब यसरी घुमेर।
हो, त्यो भने अर्को पनि सोधिहाल्नु, हामीसँगै थाहा हुन्छ कुन पहिलो जानुपर्छ।